छौँ हामीलाई जस्तो गर्छ त।
के भनौँ अब म आजको सन्डे भ्लगमा के भन्छ अरे खेङजुसीको बुलखुक्सामा भर्खर गाडीदेखि झरेको छु। अब म भित्र एन्ट्री हुन्छ मेरो। के कस्तो छ हेरौँ मेरो भिडियो मार्फत। कहाँ हो भाइ? चेरी सेरी नफुलेर यस्तो छ। उता पो हो ला, म त के यस्तो मान्छे नि के घुम्छु यार, उता भनेर यता घुम्छु यार। ठिक छ, फिर भी हम
घुमिन्छ।
भिडियो तो बना लेंगे। हिन्दी नबोलौँ बना हिन्दी आउँछ यार।
एउटा पाकिस्तानीले भन्न सिकाएर फेरि।
죄송합니다। के भन्ने गाह्रो त्यो खराब शब्द।
तर अहिले चाहिँ अलि बढी आयो।
यता हो है ल, तपाईँ बस टर्मिनल बस स्टप त्यहाँदेखि झरेर रोड क्रस गरेर पारी लाग्ने। ओके, खेङजु सहरको फुलगुक्सामा मेरो पाइलो यहाँ पनि परेको अवस्था। पानी छ मसँग छ पानी। ल चेरी हेर्न आएर आधा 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 फुलेको छ यो खेङजु सिटीको फुलगुक्सामा। खाँदिनँ म त, यता राख,
राख्ने।
साइडतिर राख्न।
अलिअलि भिडियो चाहिँ गरेर
मैले गाडी चाहिँ तल पार्क गरेर आइरहेको छु। अस्ति बुसान
देखाइन, देखाइन पार्क गरेको।
जाँदाखेरि एउटा कार हरायो, अझ चाहिँ हराउँछ हराउन्न। नयाँ लिएको कार यस्तो छ, तर यो फुलेको भए बब्बाल देखिन्थ्यो। के गर्ने, यो फुल्दाखेरि देउती हान्नुपर्छ, त्यही भएर हामी यस्तै घुम्दिएको। बगान, चेरी बगान कुनै कुनै त बब्बालै फुलिरहेको छ है फेरि। यस्तो छ फुलगुक्सा हो है यो चाहिँ, खेङजु सिटी टुरिज्म सिटीको फुलगुक्सामा।
अर्को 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 फुल्छ।
चेरी हेर्न आएर फुलेन यो वर्षको चाहिँ पनि यस्तै हुने भो। अर्को वर्ष चाहिँ म हेर्छु।
घाममै नै छ धान।
हल्का मात्र फुल्यो यो चेरी बगानमा। दुबायो दुबायो, अब नेक्स्ट विक आउने भए मिल्दो रहेछ, तर समय नमिल्न सक्छ। त्यही भएर आज आएको यस्तो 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 फुलगुक्सा भन्छ कोरियनमा, नेपालीमा भन्छ गौतम बुद्धको गुम्बा मन्दिर। आज म भिजिट गर्दैछु खेङजुसीको।
아니, 나를 봐.
भन्छ। बुटै पुरानो भएछ र बुलगुक्सा देखायो यता, हामी चलौँ यता।
बुलगुक्सा घुम्न चाहने मान्छेहरू अर्को हप्ता आउनु होला, मजा।
यो भिडियो मार्फत आज कति तारिक रे? 29 तारिक होइन, मार्च 29 तारिक म दिनमा यस्तो छ। प्रवेश बुलगुक्सा।
एउटा कोइन हाल्दै भनेको त्यहाँ उ गर के दान गर भनेको।
ए कोन अहिले आउँदा आउने यसैमा त हो,
खै के गर्ने आउँदा त।
तै त अगाडि नै भन्नुपर्छ नि, अनि को नै यताभित्र छ।
यो चेरी त फुलिरहेको छ, सेतो खालको फुलिएको रहेछ।
हामी छौँ फुलगुक्साको मेन गेटदेखि इन्ट्री मारेको अवस्था छ। मेन गेटदेखि इन्ट्री मार्दैछु म।
यस्तो छ मेन गेट चाहिँ यस्तो छ। यो उकालो सोलको, ए आमा कस्तो ठेस लाग्छ यार।
नेपालमा यस्तो तरिकाले बनाउनु पर्छ कि नेपालमा नि होइन, यस्तो तरिकाले फोहोरै छैन त।
सोलको उकालो जस्तो। के अरे दिनकै बढार छ यहाँ, अनि छिनछिनमै बढार छ। अनि नेपालमा त बढार्ने मान्छे राख्यो भने ठगिहाल्छन्।
यहाँबाट राइट जानु पऱ्यो कि अनि लेफ्ट हेर्दै हेर्दै गर्दा नि हुन्छ होला नि।
हुन्छ होला, जाउँ जाने। फुलगुक्सा आनेसो फ्रन्ट गेट भनिरहेको थियो त, अनि उता त त्यता त फुलगुक्सा। हामी हो स्वयम्भू, ए स्वयम्भू त काठमाडौँको स्वयम्भू, यो त के अरे खेङ्जूको, खेङ्जू सिटीको स्वयम्भू, स्वयम्भू पो हो त यार। स्वयम्भू फुलगुक्सा, फुलगुक्सा गौतम बुद्धको मन्दिर। 사람이 많아져 많아요, 사람들이 많아요। हामी कता प्रवेश गरेर कता निस्कने हो थाहा छैन। यस्तो अवस्थामा म आइपुगे, गर्मी भएको छ। हेरेर जाउँ। ओ른चोक खासे भनेर लेफ्टदेखि नै चल्दिएको, फेरि म छिर्दिएँ। ल फुलगुक्साभित्र छिर्दिएँ म। ढ्याक्रेक ढ्याक्रेक ढ्याक्रेक।
गएको
म ए यो र मेन हँ ल
त्यही त हो त। यसैको फोटो।
फुलगुक्सामा यसैको फोटो छ। ल हेर्नुहोस्। आज मार्च 29 तारिकमा चेरी साइडको बुलगुक्सा हेर्न आएको। चेरी चाहिँ मजाले फुलेको रहेन रहेछ। यो खेङ्जू सहरको फुलगुक्सा बोर्डर। इधर हामी बाई। कालो देखिँदो रहेछ,
यत्रो यत्रो अनुहार लिएर आउँथ्यो भिडियो खिचौँ भनेको, यहीँ यत्रो यत्रो अनुहार लिएर आउँछ मैले पहिला।
के भएछ त अनि? फुलगुक्सा ध्वजा पताका। म कता हो, काठमाडौँको गल्ली घुमिरहेछु कि कता घुमिरहेछु यार? यस्तो यस्तो के हो यार? ए यहाँ ड्वाङ्ग अहिले बजाउने, ए कहाँ हो बजाएर यो बजाउन पाउँछ? ड्रागन कछुवा। नजाऊ परदेशा। खेङ्जूको बुलगुक्सा यस्तो छ है, हेरौँ।
डुङ छप्सु छ। फुलगुक्सा यस्तो छ है। मलाई नि प्यास लागिरहेको छ, म नि खाएँ। मैले चाहिँ बसेर खान पायो भने त्यो पानी चाहिँ यता निस्कने हो, अझ उता गर्ने हो। के हो यो त काठमाडौँको जस्तो छ त यार। म कोरियामा छैन कि के हो? के हो यो? उता उता पस्ने
उतैबाट घुमेर जाने।
खेदान छुई खैरे हुर्लाई खुट्टे ओक्लो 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 सिलिरहेछ। ट्याङ्राङ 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 ट्याङ्राङ। छुई छुई छुई, होसियार होसियार। यस्तो ठाउँ हेर्नको लागि टिक्रै फर्किने गरी आउन पर्ने अवस्था। ल बुलगुक्सा यस्तै हो। मैले भन्न खोजेको त्यस्तो गाउँ भेटेँ भने खिच्ने भने हो। फुलगुक्सामा चाहिँ गौतमको बुद्धको फोटो खिच्न दिएन भित्र, तर नेपालमा चाहिँ बब्बाल छ यहाँभन्दा चाहिँ। मेरो चाहिँ त्यस्तै हो। यो चाहिँ अब रमाइलै मान्न पर्यो, के गर्ने अब, रमाइलो नमानेर भएन, वा वा भन्नै पर्यो। यस्तो छ है ल फुलगुक्सा। 죄송합니다. कता जाने?
के रे पनि के हो के हो यो?
चेरी होइन क्या यो?
रातो रातो फुल फुल्ला जस्तो तानेर पो माथि जानै दिँदो रहेछ हामीहरूलाई होइन?
बाहर जाने गेट। अब हामी बाहिर फुलगुक्सादेखि हामी फुलगुक्सापछि निस्केपछि यो के हो यस्तो? यो त यार नेपालमा जस्तो भगवान्को मूर्ति छ त यार। यो फुलगुक्सा भयो। निस्किसकेपछि यता
उता राइट साइड।
राइट ओरुन्चोबाट हिँड्ने। चेरी नफुलेर टेन्सन भो। चेरी फुलेको भए कस्तो मजा हुन्थ्यो यसपालि। अब यत्तिकै फर्किनु पर्यो। यो चेरी बगान फेरि भी ठिक है, तर पनि ठिक छ। आजको सन्ध्यालाई यसरी बिताइयो फुलगुक्सा घुमेर। भ्लगर भोलि भिडियो सिडियो केही पोस्ट गर्ने होइन, उ गर्ने होइन, खिच्नमा चाहिँ साह्रै रुचि
होइन, अर्कोचोटि आउनुपर्छ क्या, दामी देखिन्छ यार यो चेरी।
मान्नुपर्छ। दामी देखिन्छ नि, आउने भए आउँका अर्को हप्ता के छ र,
अर्को हप्ता आउनुपर्छ होला यार,
किन छ र जिन्दगी। छुट्टी अझ शनिबार पालो हो छुट्टी हुने, शनिबार छुट्टी भयो भने चाहिँ बब्बाल हुन्थ्यो।
दामी देखिन्छ यार।
छुट्टी भएन भन्ने ढाड फुस्किने गरी काम गर्नुपर्छ। ए बरै फोटो हान्ने।
फोटो।
मेरो गाडी त्यहाँ तल राखेको, अब गएर हेर्नुपर्छ। अस्ति बुसान जाँदाखेरि एउटा कार हरायो, आज खेङ्जु आएको ऊ हेर्न, त्यही पनि फुलेकै रहेन रहेछ, यस्तो रहेछ। सबै जोडा जोडा हिँड्छ, टेन्सन छ लाइफ यार। मेरो आज नि कार कुन कार हो ल, कता राखेँ राखेँ यार मैले यार। अब हामी फर्क्यो ल, कार हरायो भनेपछि लोकल गाडी चढ्ने चल्ने गरेर त जानु पर्यो। ब्रदर कता गयो मेरो कार? जब यति पिटको उसको लागि सेल्फी पिटको चेरीको लागि ल स्वयम्भू गुँडो झरे जस्तो पो महसुस भयो त यार यो देख्दाखेरि चाहिँ। ल ठ्याक्कै म गाडी पार्क गरेको ठाउँमा आएँ। मैले गाडी कहाँ पार्क गरेँ भनेर म खोज्छु, भेटे भेटिन्छ, नभेटे म अर्को स्यालेरीमा फेरि अर्को नयाँ लेटेस्ट कार किन्छु। यसपालि चाहिँ मेरो दुईवटा कार हराउनेवाला छ। पठाएको त नि मैले कार कहाँ राखेँ यार? यो सोधपुछ केन्द्रमा गएर सोध्नुपर्छ कि के हो? पठाएको त होइन र? यत्रो धेरै कार छ अनि कहाँ राखे राखे मेरो बिर्सिने बानीले गर्दाखेरि यार जता जान्छु कार छोडेर हिँड्छु यार। स्यालेरी त कार किन्दैमा पो जाने भयो यार, कोरियाको कमाइ त यार। हामी त्यो बस स्टपदेखि गएको हो कि नै के हो यो? होइन हो, तल्लो पो हो नि। अर्को नयाँ कार किन्यो भने चाहिँ म सेक्रेट लक, मेरो भोइसले खोल्ने लक राख्छु अनि बल्ल चोर्न सक्दैनन्। के के हो ब्रदर? नभए त मेरो कार त चोर्दिएको चोर्दै गर्छन् यार। जता घुम्न जान्छु उतै कार हराउन लाएर त कसरी चल्छ जिन्दगी?
यत्रो मान्छे छैन गाडीमा, एउटा गाडीमा त अट्दैन।
ए अहिले हामी उता झरेको भने अहिले त ए बाटो पो जाने नि। मतलब यता उँधो जाउँ भनेको यार, उँधो खतरा खतरा घर थियो यार। गाडीको चाप फुलगुक्सा चाहिँ यता डाँडातिर हो ल।
यत्रो लाइन छ।
ओके, धन्यवाद।
अहिले अपोजिट छ,
이번 정류장은 경주월드 캘리포니아 비치입니다. 다음은 화백 컨벤션 센터 힐튼 호텔입니다.
झर्नु झर्नु
경주 월드.
यतिको लागि मात्रै के झर्ने?
मैले त यस्तो सर्च गर्दाखेरि उयो गर्दाखेरि देख्थेँ होला।
खासै छैन। चेरी फुलेको त।
चेरी ब्लासिङ रोड।
अहिले त यस्तो फुले जस्तो देखिँदैन त।
अहिले फुल्यो त, अहिले दिन दिन भएर घाम लगाएर हो, यही रोड हो।
यही रोड होइन होला यार।
त्यही टर्निङ थियो, त्यही टर्निङ होइन, फुल्न नि फुल्यो होला कि अगाडि पनि फुलिरहेको थियो नि।
घाम लागेर हो।
चेरी ब्लासिङ रोड। यो हो खेङजु सहरको स्ट्रिट रोड।
तानको टिकटकमा।
फतकोट।
फेरि हेरौँ ल। केटाहरूले चङ्गा उडाइरहेछ यार। चमच्चा उडाएको हेरौँ केटाकेटीहरूले। ल माथि माथि पुऱ्याइरहेको नि त चङ्गाहरूलाई। चङ्गा उडाइरहेछन् केटाकेटीहरू, रमाइलो गरिरहेछ। यो हो ख्योङजु, कोरियाको पर्यटकीय सहर। कस्तो हावा चलिरहेको छ।